जय मसीह। हुन्छ, फेरि पनि आज हामी परमेश्वरले यो दिन हामीलाई दिनुभयो, प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ। अनि उहाँले नै हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि उहाँका हामी छोराछोरी, उहाँका सन्तान हौँ। अनि यूहन्ना 1:12 भन्दछ परमेश्वरको सन्तानहरू, किनकि जसले ग्रहण गरेको छ अनि आफ्नो मुखले स्वीकारेको छ उहाँले परमेश्वरको सन्तान भनेर हामी पाउँदछौँ। त्यसै कारण आज हामी उहाँका सन्तान, उहाँका छोराछोरी, अनि यो समय चाहिँ हामी उहाँका छोराछोरी भएको कारणले हाम्रो महान अनि उद्धारकर्ता मुक्तिदाता प्रभुलाई हामी उहाँको सम्झनाको घोषणा गर्नको निम्ति हामी यो समय प्रभुभोजमा आएका छौँ। अनि प्रभुभोज हामी त्योभन्दा अगाडि केही पद हामी हेर्नेछौँ। हामी एक पत्रुस हामी 1 अध्यायको 19 हामी हेर्नेछौँ। अनि यहाँ हामी पाउँदछौँ 1 पत्रुस 19 पदमा, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगत र दाम तिरी छुट्याइएका छौँ भनेर। अनि हामी चाहिँ अनि येशूको रगतले हामीलाई परमेश्वरले दाम तिरी हामीलाई छुटाउनु भएको छ। त्यो भएको कारणले चाहिँ आज हामी उहाँको रगतद्वारा हामीलाई परमेश्वरले किन्नु भएको छ, किनकि उहाँको निष्खोट र निष्कलङ्क उहाँको रगतद्वारा दाम तिरी हामीलाई परमेश्वरले छुटाउनु भएको छ। हामी 18 हेर्छौँ भने चाहिँ तिमीहरूको कुन सुना चाँदी बाट तिमीहरूले किनेका होइनौ, तर येशूको रगतद्वारा तिमीहरू किनिएका हौ। त्यो भएको कारणले आज उहाँको रगत र उहाँको ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका हौ। अनि हामी परमेश्वरको रगतले, परमेश्वरले हाम्रो निम्ति कष्ट दुःख सहेर आफ्नो जीवन अर्पण गरेर हामीलाई परमेश्वरले यसरी किनेर आज हामी उहाँका सन्तान अनि उहाँका छोराछोरी भएका छौँ। त्यसो भएको कारणले आज उहाँको सम्झनाको अवसर हामी गर्न लागिरहेका छौँ, किनकि उहाँ चाहिँ हामी पाउँदछौँ, उहाँ चाहिँ के हुन्छ, निष्खोट र निष्कलङ्क हुनुहुन्थ्यो। यशायाह 53 हामी 4 पद अनि यता हामी 5 देखि हामी उदय हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा उहाँलाई चाहिँ निष्खोट र निष्कलङ्क होइन हामी त्यहाँ पाउँदछौँ। किनकि उहाँलाई पिलातसको अगाडि उहाँलाई चाहिँ जाँचिनु भयो, तर उहाँ कुनै पनि उहाँको त्यहाँ चाहिँ दोष भेटाएन। पिलातसले पनि दोष भेटाउनु भएन। अनि किनकि त्यो चाहिँ उहाँ जाँचिनु भएको थियो। त्यसरी नै आज हामी पनि जाँचिनु पर्दछ। जसले परमेश्वरको शरीर र रगतलाई अपवित्र तुल्याएर रोटी र त्यो रगतलाई यदि खान्छ र पिउँछ भने चाहिँ दोषी ठहरिनेछ भनेर क्रान्तिको 11 यता हामी पाउँदछौँ। त्यो भएको कारणले चाहिँ हामी यदि हामी आफै आफैलाई जाँचिनु पर्दछ। येशू मरिनुभन्दा अगाडि नै उहाँ जाँचिनु भयो, उहाँ निष्कलङ्क हुनुभयो। त्यसरी नै आज प्रभुभोज हामी खानुभन्दा अगाडि हामी जाँचिनु पर्दछ। हामी पनि निष्खोट र निष्कलङ्क उहाँ जस्तै हुन आवश्यकता छ। किनकि यदि कोही नजाँचिकन, यदि अशुद्ध रीतिले उहाँलाई नचिनिकन यदि खायो भने चाहिँ उहाँलाई दोषी ठहरिनेछ।
अनि किनकि ती व्यक्तिहरू दुर्बल भएर कतिपय के हुन्छ, सुतिसकेका छन् भनेर बाइबलले भन्दछ। त्यो भएको कारणले चाहिँ आज हामी जाँचिनु पर्दछ अगाडि नै। हामी हप्ता दिनभरि कतिपय हामी येशू ख्रीष्टलाई हामी हाम्रो बोलीचाली, हाम्रो व्यवहारमा कतिपय हामीलाई येशूलाई हामी क्रुसमा चढाएका छौँ होला। अनि यो समय हामी उहाँको यदि हामी गर्दै हिँड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि कतिपय येशूलाई हामीले क्रुसमा चढाएका छौँ होला। हामी पश्चाताप गर्नेछौँ, हामी पनि जाँचिनेछौँ यो समय। हुन्छ, हामी यो समय।